वचनको सेवकाईमा म यहाँलाई स्वागत गर्न चाहन्छु। जीवनमा आँधी आउँछ तर वचन पक्रने मान्छे कहिल्यै डुब्दैन। भन्नुहोस् त, जीवनमा आँधी आउँछ, जीवनमा आँधी आउँछ तर वचन पक्रने मान्छे कहिल्यै डुब्दैन, कहिल्यै डुब्दैन। हालेलुया। हिब्रू 6 के भन्छ भन्दाखेरि हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ अनि यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ। दृढ र सुरक्षित लङ्गर भनेको, तपाईँलाई लङ्गर भनेको चाहिँ बुझ्नुहुन्न होला। लङ्गर भनेको अङ्ग्रेजीमा एङ्कर भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि ठुलो ठुलो पानी जहाजहरूलाई अडाउनको लागि अनि यस्तो अङ्कुशे परेको ठुलो ठुलो फलाम हुन्छ, फलामको अनि डोरी हुन्छ, त्यसपछि त्यो समुद्रमा भित्र तलसम्म फालिन्छ अनि त्यो एङ्करले चाहिँ गएर जमिनलाई च्याप्पै समाउँछ र जहाजलाई चाहिँ डुब्न दिँदैन। त्यसलाई चाहिँ लङ्गर भन्छ नेपालीमा, अङ्ग्रेजीमा एङ्कर भनिन्छ है। अनि डुङ्गालाई के गर्छ अरे पानी जहाज त्यसले स्थिर राख्छ, डुब्न दिँदैन। जीवनमा आँधी बेरी आउँदाखेरि हाम्रो जीवन नडबमिनका लागि, हाम्रो आत्मा नडगमिनका लागि त्यो ख्रिस्ट येशूमा हाम्रो आशा हो। त्यो आशा कहाँ जान्छ रे? पवित्र स्थानभित्र भनेको के हो भन्दाखेरि परमेश्वरको उपस्थितिभित्र। हालेलुया। जब तपाईँ र म त्यो आशा बोकेर परमेश्वरको उपस्थितिभित्र छिर्दछौँ भने हामीलाई कुनै पनि आँधीले डुबाउन सक्दैन, कुनै पनि रोगले, कुनै पनि समस्याले, कुनै पनि पीडाले हामीलाई सताउन सक्दैन। हालेलुया। हामी विजयी बन्छौँ किनभने त्यो आशाले हामीलाई पक्रेर राख्छ। ओ हालेलुया। अनि यो आशा बाहिरी कुरामा होइन प्रियहरू, परमेश्वरको वचनमा स्थिर हुन्छ। जति नै रोग, निराशा, अशान्ति, परिस्थितिको जति नै ठुलो आँधी बेरी किन नहोस्, संसारको आधारहरूले हामीलाई साथ छोड्छ, धन सम्पत्तिले साथ छोड्छ, इष्टमित्र आफन्तहरूले साथ छोड्छ, टेक्नोलोजीहरूले, उपचार पद्धतिहरूले, मेडिकल रिपोर्ट, हस्पिटल सबैले साथ छोड्छ, तर येशूले कहिले पनि साथ छोड्नुहुन्न। हालेलुया। जब हामी ख्रिस्ट र उहाँको वचनलाई लङ्गर बनाएर हामी डुबाउँछौँ, हरेक परिस्थितिमा हामी जब लङ्गर बनाएर हामी जिउन सुरु गर्छौँ, जस्तै ठुलो आँधी आए पनि, जति नै ठुलो आँधी हुरी आए पनि, जहाज जति नै हल्ले पनि हामीलाई डुबाउन सक्दैन। किनभने येशूमा पाइने आशा हाम्रो विश्वासको लङ्गर हो प्रियहरू। त्यो चाहिँ जहिले पनि स्थिर हुन्छ, सुरक्षित हुन्छ अनि परमेश्वरको उपस्थितिमा जहिले पनि हामीलाई लिएर जान्छ। हालेलुया। ओ लेखो आजको दिन यो प्रोफेटिक कुरा, अगमबाणी वचन है, सबैजनाको लागि आज परमेश्वर बोल्दै हुनुहुन्छ। हालेलुया। फिलिप्पी 2 अध्यायको 16 पद निकालौँ है। हालेलुया। हरियाबासी। आजको वचन साँच्चै नै हाम्रो लागि शक्तिशाली औषधि बन्नेछ। हालेलुया। आजको वचन हाम्रो निम्ति शक्तिशाली त्यो एकदमै त्यो आत्मिक खुराक बन्नेछ। हालेलुया। फिलिप्पी 2 अध्यायको 16, जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रिस्टको दिनमा म गर्व गर्न सकौँ। जीवनको वचन के गर्नेले? दरिलो गरेर पक्रेर राख्ने। के गर्नेले? दरिलो भन्नुहोस् त। दरिलो भनेको बेसरी समातेर राख्ने, बिस्तारै होइन, अलिअलि पनि होइन, तर दह्रो गरेर पक्रेर राख्ने। अनि यो पत्र चाहिँ पावलले के गरेको छ? रोमको जेलमा बसेर लेखेको पत्र फिलिप्पीलाई है। अनि फिलिप्पीको मण्डलीलाई के गर्नलाई? उत्साह दिनलाई, प्रोत्साहन दिनलाई पावलले जेलमा बसेर लेखेको पत्र हो। अनि जेलमा बसेर के भन्छ भन्दाखेरि मण्डलीलाई चाहिँ उहाँले के भन्छ पावलले भन्दाखेरि परमेश्वरको वचनलाई चाहिँ पक्रेर बेसरी दरिलो गरेर पक्रेर राख भनेर मण्डलीलाई चिठी लेखेको पावलले है। आज संसारमा भएका हरेक कुराले हामीले के गर्न चाहन्छ? डुबाउन चाहन्छ, नष्ट गर्न चाहन्छ, सताउन चाहन्छ, दुःख दिन चाहन्छ, रुवाउन चाहन्छ। ए जता जानुहुन्छ जति त्यता त्यता हामीलाई चोट र पीडा मात्रै, जति पनि असफलता मात्रै दिन चाहन्छ। तर लङ्गर पानी जहाजलाई डुब्नबाट बचाउने एउटा साधन हो। अनि जति नै सुकै त्यो लङ्गरले जमिनलाई समाते पनि जहाजले त्यो लङ्गरलाई समातेन भने, डोरी चुट्टियो भने फेरि जहाज डुब्छ। अनि पावलले त्यही भन्छ, जसरी लङ्गरले जमिनलाई समात्छ त्यसरी नै परमेश्वरको वचनलाई हामीले पक्रनुपर्छ। हालेलुया, पक्रनुपर्छ। अनि के भन्छन्? जीवनको वचन चाहिँ दरिलो गरी पक्रिराख। कस्तो वचन रे? जीवनको वचन भन्नुहोस् त। जीवनको वचन के गर्ने रे? बेसरी दरिलो गरेर पक्रेर राख्ने। हालेलुया। किनभने पावललाई राम्रोसँग थाहा थियो प्रियहरू, यदि परमेश्वरको वचनलाई दरिलो गरेर पक्रेर राख्न सकेन भने संसारको कुराले डुबाउँछ, नष्ट गर्छ, सताउँछ, पिर चिन्ता समस्या ल्याउँछ भन्ने कुरा राम्रोसँग थाहा थियो। अनि पावलले आफ्नो मण्डलीलाई चिठी लेखेर के भन्छ, जेलमा बस्दै गर्दा पनि उसले त्यो मण्डलीलाई अनि पवित्र आत्माले अगुवाई गरेर लेख्नुहुन्छ, जीवनको वचन डह्रोसँग पक्रिराख। हालेलुया। किनभने पावललाई थाहा छ प्रियहरू, हामीले पक्रेको कुनै पनि कुराले हामीलाई सधैँभरि विजय दिन सक्दैन। हामीले पक्रेको कुराले कहिले पनि हामीलाई शान्ति दिन सक्दैन। हामीले समातेको कुरा, हामीले पक्रेको कुराले हामीले एक दिन एक दिन धोका दिन्छ। पावललाई त्यो कुरा थाहा थियो। अनि पावलले के भन्छ, संसारको कुरालाई होइन, परमेश्वरको जीवनको वचनलाई पक्रे। हालेलुया। फिलिप्पीको मण्डली, त्यति बेला फिलिप्पीको मण्डलीले संसारको कुरालाई पक्रिरहेको थियो। त्यहाँ के थियो भन्दा धन र व्यापारमा उनीहरू व्यस्त भइरहेका थिए। त्यति बेला रोमी साम्राज्य थियो, रोम ठुलो सहर, अनि त्यहाँका मानिसहरूले त्यो क्या एकदमै व्यापारको केन्द्रबिन्दु थियो। अनि के अरे सम्मान र प्रतिष्ठा, ए हामी त रोमी नागरिक हो, हामी त ठुलो मान्छे हो है, हामी त शक्तिशाली जाति हो, हामीसँग पावर छ भनेर धेरै घमण्ड गर्ने गर्थ्यो। अनि मानिसहरू विभिन्न देवी देवताको पछि लागेका थिए। अनि भोग विलास सुख सुविधामा मानिसहरू अल्झिरहेका छ, विश्वासीहरू पनि त्यतापट्टि मोटिरहेका थिए। अनि पावलले भन्छ होइन, जीवनको वचनलाई चाहिँ पक्रिराख्नु। हालेलुया, जीवनको वचन प्रियहरू, किनभने विश्वासमा कमजोरी ल्याउने कुरा पावलले बारम्बार उसलाई मण्डलीलाई इन्करेज गरिरहेको, उत्साह दियो, जीवनको वचनलाई पक्रिराख्नु, बेसरी पक्रिनु, बिस्तारै होइन बेसरी पक्रिनु, किनभने जहाज जति बेला पनि डुब्न सक्छ। हाम्रो जीवन त्यस्तै छ प्रियहरू। संसारमा जानुहोस्, कहाँ कतिखेर के हुन्छ हामीलाई थाहा छैन। दुष्टले जहिले पनि पासो थापेर बस्छ हामीलाई, विभिन्न परिस्थितिहरू, विभिन्न समस्याहरू, रोगहरू, अशान्तिहरू ल्याएर त्यसले हामीलाई खाडल खनेर कहाँ जहाँ जहाँ पाइला टेक्छ त्यही त्यही खाडल खनेर राखेको छ। र पावलले के भन्छ, वचनलाई पक्रिनु। हालेलुया, जीवनको वचन। आज हामी विभिन्न संसारको कुराले घेरिएका छौँ प्रियहरू। हामीलाई मोबाइल, पैसा, प्रवृत्ति, प्रतिष्ठा हरेक कुराले गाँजिरहेको, घेरिरहेको। अनि त्यस्तो अवस्थामा के भन्छ, हाम्रो आत्मालाई चाहिँ कमजोर बनाउने कुराहरू भइरहेको छ, हामीलाई कमजोर बनाउने कुराहरू भइरहेको छ। अनि फिलिप्पी 2:15 के भन्छ भने परमेश्वरको वचन समातियो भने हामी संसारमा उज्यालो भएर चम्कन सक्छौँ। हालेलुया। किनभने परमेश्वरको वचनले हामीलाई बाटो देखाउँछ, ज्योति, बाटो, सत्य र जीवन चाहिँ परमप्रभु येशू ख्रीष्टको वचन, उहाँले बोलेका वचनहरूले हामीलाई जीवनको बाटोमा डोर्याउँछ। अनि मानिसले जीवन प्राप्त गर्नलाई त्यति बेला त्यहाँ के गरे, धेरै धर्म कर्मको पछि लाग्यो, धर्म कर्मको पछि लाग्यो। ए मैले धेरै धर्म कर्म गर्छु, दान दिन्छु है, दक्षिणा दिन्छु, अनि मैले चाहिँ ईश्वरलाई भेट्छु, परमेश्वरलाई भेट्छु भन्ने कुरामा पछि लाग्न थाल्यो। जीवन र धन सम्पत्तिलाई पक्रियो भने ए मैले पैसा कमाएँ भने किन ईश्वर चाहियो, पैसा नै सबभन्दा ठुलो कुरा, पैसा भएपछि पुगिहाल्यो है, उपचार पनि भइहाल्छ, खानेकुरा पनि जुटिहाल्छ, लगाउने कुरा, पैसा नै ईश्वर हो भने त्यति बेलाको फिलिप्पीको मण्डलीहरूले त्यो सोचिरहेका थिए। धेरै कुराहरू त्यहाँ घटिरहेको बेलामा पावलले के भन्छ, परमेश्वरको वचनलाई पक्रिनु। धेरैले धन सम्पत्ति कुराले सबै किन्न सकिन्छ भन्ने सोचे, तर उनीहरू असफल भए। विज्ञान, फिलोसफीको कुराहरू, दर्शन र ज्ञान शिक्षाको कुरालाई, दर्शनहरूलाई उनीहरूले पछ्याउन थाले। अब हामीले सत्य भेट्छौँ, धेरै ज्ञानी भयो भने सत्यतालाई हामीले भेट्छौँ भनेर उनीहरू दौडिराखे, तर उनीहरूले भेटेन। मानिसले पक्रिएको चिजले कहिले पनि शान्ति दिएन, कहिले पनि जीवनको बाटोमा डोराएन। आज यी कुरा हेर्दै गर्दाखेरि वास्तवमा जीवन दिने भनेको के रहेछ भन्दा परमेश्वरको वचन। हालेलुया, परमेश्वरको वचन। प्रियहरू, म जुन दिन, म तपाईँहरू कतिजना नयाँ छु, जुन दिन म घरबाट सुसाइड गर्छु भनेर निस्केँ नि, मैले मेरो जीवन त्यति नै बेला सिद्धिएको थियो, म मरिसकेको थिएँ। जुन दिन म आफैसँग हारेको दिन, म टुटिसकेको, मरिसकेको, म मर्छु भनेर घरबाट हिँडेको मान्छे जाँदै गर्दाखेरि मैले परमेश्वरको वचन किताब भेटेँ। त्यो किताबमा परमेश्वरको वचन थियो, अनि त्यो वचनले चाहिँ मलाई जीवन दियो। हालेलुया। आज तपाईँको अगाडि उभिएर बोल्ने यो वचन साँच्चै नै मेरो जीवनमा काम गरेको छ प्रियहरू। यो कुनै एउटा बनावटी कुरा होइन। यो वचनले आज विशाल गुरुङलाई नयाँ जीवन दिएको छ। अनि यो वचनले आज विशाल गुरुङलाई जिउन सिकाएको छ। यो वचनले आज विशाल गुरुङलाई हिँड्न सिकाएको छ। फेरि नयाँ गरेर यो संसारलाई निहाल्नलाई विशाल गुरुङ त्यो वचनले फेरि नयाँ गरेर यो संसारमा जन्म दियो। वास्तवमा संसारमा जुन कुराहरूको लागि पक्रिनलाई म पछि परिरहेको थिएँ, ए म यो पक्रिन्छु, त्यो कुराहरू सबै भ्रम रहेछ, धोका रहेछ। अनि जुन दिनदेखि मैले परमेश्वरको वचनलाई मैले खान थालेँ, मेरो जीवनमा मैले लिन थालेँ, पढ्न थालेँ, अध्ययन गर्न थालेँ, जीवन आत्मामा मैले रिसिभ गर्न थालेँ। अनि परमेश्वरको वचन चाहिँ मेरो निम्ति भोजन बन्यो, परमेश्वरको वचन मेरो निम्ति सान्त्वना बन्यो, परमेश्वरको वचन मेरो निम्ति जीवन बन्यो। प्रियहरू, परमेश्वरको वचन मेरो निम्ति बाटो बन्यो र आज त्यो बाटो यहाँ आएर तपाईँहरूको अगाडि म उभिएको छु। त्यो वचनले मलाई यहाँसम्म ल्यायो। संसारको सबै कुराहरू पक्रिनलाई, जुन जुन कुराहरूलाई म पक्रिनलाई हिँडेको थिएँ त्यो कुराहरूले मलाई धोका दियो। कसैले भनेका छन्, मैले सोसियल मिडियामा भेटेको, कसैले भनेका छन् यदि बाइबल तपाईँले बोक्नुहुन्न भने तपाईँ चेला होइन, यदि तपाईँले परमेश्वरको वचन हृदयमा राख्नुहुन्न भने तपाईँ परमेश्वरको छोराछोरी होइन। म उत्साह दिन चाहन्छु, आज तपाईँले बाइबल बोक्न सुरु गर्नुहोस्, भोलि परमेश्वरले तपाईँलाई बोक्न सुरु गर्नुहुनेछ। आमेन। परमेश्वरको वचनले तपाईँलाई डोर्याउन सुरु गर्नेछ। आज परमेश्वरको वचन पक्रिन सुरु गर्नुहोस् प्रियहरू, भोलि सफलताले तपाईँलाई पछ्याउन सुरु गर्नेछ। आज परमेश्वरको वचनलाई पक्रन सुरु गर्नुहोस्, भोलि विजयले तपाईँलाई पछ्याउन सुरु गर्नेछ। आज परमेश्वरको वचनलाई पक्रन सुरु गर्नुहोस्, चङ्गाइले तपाईँलाई पछ्याउन सुरु गर्नेछ, छुटकाराले तपाईँलाई पछ्याउन सुरु गर्नेछ, आशिषले तपाईँलाई पछ्याउन सुरु गर्नेछ। हालेलुया। अनि आज परमेश्वरको वचनलाई बोक्ने मान्छेलाई परमेश्वरले बेवारिसी कहिले पनि छोड्नुहुन्न, परमेश्वरले अँगाल्नुहुन्छ। किनभने पावलले त्यसै कारणले गर्दाखेरि के भन्छन् भने, ए मण्डली, फिलिप्पीको मण्डली, परमेश्वरको वचनलाई बेसरी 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 दरिलो गरी पक्रिराख। हालेलुया। प्रियहरू, आज धेरै मण्डली समस्यामा छ। किन थाहा छ? परमेश्वरको वचनलाई दह्रो गरेर पक्रिन नसकेको कारणले। जीवनको वचन चाहिँ परमेश्वर हुनुहुन्छ, किनभने यूहन्नाले गवाही दिएका छन्। यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनेर घोषणा गरेका छन्। प्रियहरू, हामीसँग वचन छैन भने परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्न। यदि हामीसँग परमेश्वर हुनुहुन्न भने हामीसँग केही पनि हुँदैन। जीवनको वचनलाई जब हामी पक्रिन सुरु गर्छौँ भने संसारको कुराहरूले हामीलाई पछ्याउन सुरु गर्छ, आशिषले पछ्याउन सुरु गर्छ, चङ्गाइले, छुटकाराले। तपाईँलाई कति कुरा माग्नु पर्दैन, जस्ट परमेश्वरको वचनलाई पक्रिन सुरु गर्नुहोस्, सफलताले तपाईँलाई पछ्याउँछ। तपाईँ जहाँ जानु जानुहोस्, तपाईँ सफलताको पछाडि कुद्नु पर्दैन, तपाईँको पछि सफलताले कुद्न सुरु गर्छ। हालेलुया। परमेश्वरको वचन चाहिँ स्थिर छ प्रियहरू। मानिसको पदहरू, ओहदाहरू, धन सम्पत्ति, सम्बन्धहरू परिवर्तनशील छ। जीवनभरि साथ दिन्छु भनेको मान्छेले तपाईँलाई भोलि छोडेर जान्छ। ल हामी छौँ तपाईँको लागि, चिन्ता नगर्नुहोस्, कति चाहिन्छ खर्च भन्नुहोस् न। जब तपाईँ परेको बेलामा फोन गर्नुहुन्छ, फोन पनि उठाउँदैन त्यो मान्छेले। ऊ पर देख्ने बित्तिकै उसलो आयो, के माग्न आयो भन्ने हिसाबले ऊ पछाडि फर्केर नदेखेको जस्तो गर्छ। सबै कुरा क्षणिक छ, परिवर्तनशील छ। जब तपाईँलाई पर्छ कसैले साथ दिँदैन। अनि पावलले के भन्छ भने, जब कसैले पनि तपाईँलाई साथ दिँदैन, परमेश्वरको वचनलाई पक्राउन सुरु गर्नुहोस्। यो वचनले चाहिँ जीवनमा डोर्याउँछ, आशिषमा डोर्याउँछ। दुनियाँले तपाईँलाई साथ नदिएर केही फरक पर्दैन, परमेश्वरको वचनले तपाईँलाई बाटो देखाउनुहुन्छ। किनभने परमेश्वरको वचन चाहिँ जीवनको स्रोत हो, जीवनको वचन हो। किनभने यो कुरा मेरो जीवनमा पुरा भएको छ। खास म एउटा जीवनदेखि थाकेको मान्छे हो, हार खाएको मान्छे, टुक्रिएको मान्छे, बिग्रिएको मान्छे, भत्किएको मान्छे हो। अनि यो वचनले मलाई बनाएको छ प्रियहरू, मलाई सहारा दिएको छ, मलाई आँट दिएको छ, मलाई हौसला दिएको छ, मलाई माया गरेको छ। अनि येशूले भन्नुभएको छ मत्ती 4:4 मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको एक एक वचनले जीवित रहँदछ। हालेलुया। अनि आज मेरो जीवनमा त्यही भयो। मलाई संसारको कुराहरूले जीवन दिएन प्रियहरू, तर परमेश्वरको वचनले चाहिँ मलाई जीवन दियो। एउटा बच्चाले आमाको दुध खान पाएन भने त्यो बच्चा कमजोर हुन्छ। आज हाम्रो लागि आत्मिक भोजन हो यो। हामी जति खान थाल्छौँ, जति पिउन थाल्छौँ, हामी त्यति नै बलियो हुन थाल्छौँ। हालेलुया। संसारलाई हेर्दाखेरि हामीलाई दुब्लो देख्ला शरीरमा, तर आत्मामा हामी मोटो हुन्छ। हालेलुया। कुनै पनि परिस्थितिले तपाईँलाई मलाई जित्न सक्दैन प्रियहरू। आज संसारमा हेर्नु डिजिटल युगहरू छ, ग्याजेटहरू छ, इन्टरनेटहरू छ, समाचारहरू, त्यस्तै कुराहरू, धेरै कुराहरू छ आज संसारमा। तर यहाँ लेखिएको कुरा अन्त कहीँ पाउँदैनौँ। हालेलुया। यो चाहिँ जीवन हो। पावलले भन्छन्, ए फिलिपीको मण्डली, संसारको कुरालाई होइन, जीवनको वचनलाई बेसरी पक्रिएर राख। हालेलुया। किनभने जीवनमा आँधी आउँछ, तर परमेश्वरको वचन समात्ने मान्छेलाई त्यसले डुबाउन सक्दैन। हालेलुया। ओ किनभने यो वचन चाहिँ हाम्रो निम्ति लङ्गर, हामीलाई अड्काएर राख्छ, डुब्न दिँदैन, लड्न दिँदैन, चिप्लिन दिँदैन, भताभुङ्ग हुन दिँदैन। लडे तापनि यो वचनले हामीलाई उठाउनुहुन्छ, हामी टुक्रिए तापनि यो वचनले हामीलाई जोड्नुहुन्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। एकजना बाइबलमा दानियल भन्ने व्यक्तिको नाम कतिजनाले सुन्नु भएको छ? दानियल। हालेलुया। प्रभुलाई धन्यवाद। हामी सबैलाई थाहा छ, दानियलले नि जीवनको जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको वचनलाई पक्रेर राखे। के भयो भन्दाखेरि अब दानियलले त के भयो, मान्छेले उक्साएर राजालाई कुरा लगाएर अब यसले त धेरै प्रार्थना गर्छ, यसले त यस्तो गर्नुपर्छ भनेर त्यहाँ ठुलो कुरा लगाएर चाहिँ भड्काएको छ। दानियलमा दोष देख्न नसकेपछि अनि उनीहरूले अझै फसाउनको लागि के भन्छ, अब 30 दिनसम्म प्रार्थना गर्न नपाउने, कुनै पनि प्रार्थना गर्न नपाउने आदेशहरू दिँदाखेरि पनि दानियलले के गरेका छन् भन्दा दिनको 3 पटक परमेश्वरलाई प्रार्थना गरेका छन्। हालेलुया। दानियललाई त्यसैको आधारमा दोषी ठहराएर के गर्यो, सिंहको खोरभित्र हालियो प्रियहरू। अनि वचन पक्राउनु भनेको परमेश्वरको वचनमा अडिनु हो के खास। दानियलले राजाको कुरालाई होइन, तर परमेश्वरको आज्ञालाई पालन गरे। जीवनको जस्तो सुकै जोखिममा पनि जब हामीले वचन पालन गर्न थाल्छौँ, कहिलेकाहीँ सिंहको मुखमा हामी गएको जस्तो हामीलाई भान हुन्छ। तर दानियललाई राम्रोसँग थाहा थियो, परमेश्वरको वचन पक्रनेलाई मृत्युले निल्न सक्दैन। दानियल एक धर्मनिष्ठ मानिसहरू, परमेश्वरको उपस्थितिमा घुँडा टेक्ने मानिस, परमेश्वरको वचनलाई पक्रने मानिस। के भयो थाहा छ? दानियलले भोगेको सिंहको खोर संसारको लागि के थियो? मृत्युको स्थान थियो। कोही पनि त्यो सिंहको खोरभित्र हाल्ने बित्तिकै कराकुरुप सिंहले चपाइहाल्थ्यो। डरलाग्दो मृत्यु, दण्ड दिनलाई मार्दैन थियो, सबै जिउँदै सिंहको खोरमा हालिन्थ्यो। त्यस दिन के भयो? अरू मान्छे जाँदाखेरि सिंह गर्जेर कप्पै खाइहाल्थ्यो। त्यो दिन दानियल जाँदाखेरि सिंह पनि ठुलो ठुलो हेरेको छ। हालेलुया। किनभने दानियल चाहिँ परमेश्वरको वचन पक्रने मान्छे थिए। दानियलले गवाइदिएका छन्, दानियल 6:22 प्रियहरू तपाईँले हेर्न सक्नुहुन्छ, दानियलले गवाइदिएका छन् कि परमेश्वरले आफ्ना स्वर्गदूत पठाएर सिंहहरूको मुख बन्द गरिदिनु भयो। हालेलुया। जीवनको वचन पक्रनेहरूलाई मृत्युले जित्न सक्दैन प्रियहरू, कुनै पनि रोगले जित्न सक्दैन। जीवनको वचन पक्रनेहरूलाई कुनै पनि समस्याले जित्न सक्दैन। जीवनको वचन पक्रनेहरूलाई कुनै पनि बन्धन र दुष्टले जित्न सक्दैन प्रियहरू, किनभने दुष्टको मुख परमेश्वरले बन्द गरिदिनुहुन्छ। हालेलुया। ओ दानियललाई सिंहको खोरभित्र हालेर शत्रुहरू बाहिर चाहिँ रमाइरहेको थियो, अब मऱ्यो, यो खायो, अब सबै चपायो, यसको हड्डी पनि बाँकी रहेन, मर्यो भनेर उत्सव मनाइरहेका थिए। तर दानियल चाहिँ परमेश्वरको वचनलाई पक्रने व्यक्ति थिए। दानियललाई एउटा कुरा के थाहा थियो भन्दाखेरि सिंहको खोरभित्र सिंह गर्जिरहेको थियो, तर दानियललाई परमेश्वरको उपस्थितिले त्यहाँ घेर्यो। हालेलुया। परमेश्वरको उपस्थिति, किन दानियलले चाहिँ परिस्थितिमा होइन, परमेश्वरको उपस्थितिमा जिउने व्यक्ति थियो दानियल। हालेलुया। यदि त परमेश्वरको वचन तपाईँसँग छ भने नि प्रियहरू, सिंहको खोरभित्र पनि किन नहोस्, परमेश्वरको उपस्थितिलाई तपाईँले भेट्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरको जीवनको वचन पक्रिनेको लागि मृत्युले घेरिएको सिंहको खोर पनि स्वर्ग जस्तै हुन्छ। हालेलुया। किनभने त्यहाँ परमप्रभु परमेश्वरको उपस्थिति दानियलसँग हुनुहुन्थ्यो। हालेलुया। ओ रिया बासेठेलेक, म एकदमै उत्साहित भएँ। हिजो बेलुका परमेश्वरले मलाई यो वचन दिनुभयो। मैले सोचेँ, सिंह, डरलाग्दो सिंह दानियलको अगाडि उभिएको छ, दानियल चाहिँ काम्दै बसेको होला सायद। तर के भन्छ दानियलले? स्वर्गदूत। हालेलुया।
स्वर्गदूत आएर सिंहको मुखलाई थुनिदिनु भयो। हाम्रो जीवनमा धेरै पटक यस्तै सिंहको खोरमा जानुपर्ने अवस्थाहरू आउँछ प्रियहरू। थुप्रै जटिलभन्दा जटिल परिस्थितिहरू, सिंह जस्तै डरलाग्दो गर्जने हुन्छ, तेरो ऋण छ, तेरो समस्या छ, तेरो यस्तो रोग छ, तँलाई कसैले साथ दिँदैन, तँलाई कसैले साथ दिँदैन, तेरो केही पनि छैन, कोही पनि छैन, गर्जिन्छ सिंह हाँ हाँ गरेर। आवाज सुन्दाखेरि के हुन्छ? हाम्रो मनमा डरहरू आउँछ। ला डाक्टरको रिपोर्टले त यो पो भनेको छ, ला शैतानले म तँलाई खान्छु भनेर चिच्याउँछ, शैतानले त मलाई खान्छु पो भनेको छ, गरिन्छ प्रियहरू। तर जब तपाईँ परमेश्वरको वचनलाई पक्रिन सुरु गर्नुहुन्छ, सिंहको मुख थुनिन्छ। हालेलुया! दुष्टको मुख, रोगको मुख थुनिन्छ प्रियहरू। अनि खोरले कहिले पनि तपाईँ र मेरो अन्त्यको निर्धारण गर्न सक्दैन, किनभने संसारको खोरले हामीलाई मार्न सक्दैन प्रियहरू, किनभने जीवनको वचन हामीसँग छ। हालेलुया! यो वचनले चाहिँ हामीलाई जीवन दिन्छ जस्तो सुकै परिस्थितिमा। त्यही कारणले गर्दा पावलले के भन्छन् फिलिपीको मण्डलीलाई? जीवनको वचन पक्रेर राख बेसरी। हालेलुया! प्रियहरू, तपाईँ ठुलो तरबार बोकेर हिँड्नुहोस् त, ठुलो हतियार बोकेर हिँड्नुहोस् त, शैतान डराउँदैन। तर तपाईँ सानो परमेश्वरको वचन बोकेर हिँड्न सुरु गर्नुहोस् त, ऊ उताबाट चिन्छ, हालेलुया, म सक्दिनँ, काम्न सुरु गर्छ, डराउन सुरु गर्छ, तपाईँदेखि शैतान भाग्न सुरु गर्छ। किनभने तपाईँले बोकेको बाइबल होइन, यो जीवनको वचन हो। हालेलुया! चङ्गाइको शक्ति यहाँभित्र छ, छुटकाराको शक्ति यहाँभित्र छ, विजयको शक्ति छ। मलाई धेरैपल्ट दुष्ट आत्माले पहिला पहिला प्रार्थना गर्दा लात्ताले हानेको छ, मलाई पनि मैले सामना गरेको छु, मलाई हानेको छ। अनि प्रभु मसँग भन्यो, तिमीले खाएको होइन, मैले खाएको। हालेलुया! जति लात्ताले हान्यो त्यति अभिषेकमा म बढेँ। हालेलुया! तपाईँलाई दुष्टले जतिपल्ट लडाउँछ नआत्तिनुहोस्, अब तपाईँलाई त्यति अभिषेकले भर्नुहुन्छ। हालेलुया! तपाईँ त्यति शक्तिशाली हुनुहुन्छ। हो, आज दुष्टको अगाडि तपाईँ उभिनुहोस्, दुष्टले चिन्छ यसलाई त मैले धेरैपल्ट लात्ती हानेको, अब नसक्ने रहेछ। हालेलुया! किनभने योसँग जीवनको वचन छ। हालेलुया! छिनछिनमा शैतानले हामीलाई, दियाबलसले डरहरू हालिदिन्छ, विभिन्न सिंहको खोर जस्तो बनाएर हालिदिन्छ। ए तेरो त ऋणै दिन्छ, कहिले उठ्नु लाग्छ, ऋणको खोरहरू हुन्छ है, अभावको खोरहरू। अब तिमीले सक्दैन, खै त तिम्रो आउने बाटो छैन, अब भरेदेखि के खान्छौ, केही पनि छैन त तिमीसँग, त्यो खोरमा हालिदिन्छ। अनि समस्याको खोरमा हालिदिन्छ, चोटको खोरमा रोग, ए तिमीलाई त यस्तो रोग छ, अब कहिल्यै निस्किन सक्दैन यो खोर, अब तिमी मर्छौ यहीँ भन्छ। खास धेरैपटक हाम्रो जीवनको परिस्थितिहरू सिंहको खोर जस्तै हुन्छ है, किनभने यसको संसार यतिखेर के हुन्छ थाहा छ? त्यसले चाहिँ दुष्टले चाहिँ हामीले सिंहको खोरभित्र हालिदिन्छ, ऊ चाहिँ बाहिर उभिएर रमाउन थाल्छ, अब मऱ्यो, अब खत्तम, यो सकियो, मैले खाएँ यसलाई, अब खाएँ, मैले जिउँदै खाएँ भन्छ। दानियललाई त्यस्तै खेदो गर्यो, भित्र हालिदियो, मान्छेहरू चाहिँ बाहिर ताली बजाएर अब मऱ्यो, यो खत्तम भयो। धेरैपल्ट हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, ताली बजाउने मान्छेहरू हुन्छ, खास बल्ल ठिक भएछ, बल्ल पो ठिक भएछ भन्ने मान्छेहरू हुन्छन्, थुप्रै हुन्छन्। अनि यूहन्नाले के भनेको छ? पहिलो यूहन्ना 4:4 के लेखिएको छ भन्दा प्रियहरू, बाहिरको शत्रुभन्दा तपाईँ र म भित्र हुनुहुने चाहिँ महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। हालेलुया! जीवित वचनलाई पक्रेर हिँड्न सुरु गर्नुभयो भने परमेश्वरले सिंहको खोरलाई पनि आशिष र गवाहीले भरिएको जीवन बनाउन सक्नुहुन्छ। हालेलुया! तपाईँमा जुन कठिनाइ छ, जुन समस्या छ, जुन रोग छ, त्यो तपाईँको मृत्यु होइन, गवाही हो। परमेश्वरले रोगको मुख थुनेर तपाईँलाई त्यहाँबाट निकाल्नुहुन्छ। हालेलुया! चङ्गाई गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ। जब हामी कठिनाइमा हुन्छौँ, पीडामा हुन्छौँ, दुःखमा हुन्छौँ, रोगले थलिएका हुन्छौँ, तब परमेश्वरको उपस्थितिले तपाईँ र मलाई अँगाल्नुहुन्छ। जस्तै कठिनाइले भरिएका सिंहको खोरहरू किन नहोस् प्रियहरू, परमेश्वरको शक्ति प्रकट हुन्छ। हालेलुया! दानियलले परमेश्वरको शक्तिशाली काम आफ्नो आँखाले देखे प्रियहरू, स्वर्गदूत पठाएर परमेश्वरले सिंहको मुख बन्द गरिदिनु देखे। तपाईँको जीवनमा पनि त्यो कुरा देख्नुहुनेछ। हालेलुया! तपाईँको परिस्थितिको मुख बन्द गरिदिएको, तपाईँको रोगको मुख बन्द गरिदिएको, तपाईँको ऋणको मुख बन्द गरेको तपाईँले देख्नुहुनेछ। तपाईँले मैले विश्वास गरेको परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर। हालेलुया! जसरी स्वर्गदूतलाई पठाएर उहाँले सिंहको मुख बन्द गरिदिनु भयो, त्यसरी नै परमप्रभुले सदा सदाको लागि तपाईँको रोगको मुखहरू सधैँको लागि बन्द गरिदिनुहुन्छ। हालेलुया! समस्याको मुख सधैँको लागि बन्द गरिदिनुहुन्छ। किनभने परमेश्वरले तपाईँको विरुद्धमा बोल्ने मुखहरूलाई नै बन्द गरिदिनुहुन्छ प्रियहरू। हालेलुया! परमप्रभु परमेश्वरले तपाईँले मलाई आज यो कुरा भन्दै हुनुहुन्छ, छोराछोरी नडराऊ, निराश नहौ, मेरो वचनलाई बेसरी बलियोसँग पक्रिराख्नु। हालेलुया। किनभने परमेश्वरको वचन पक्रने व्यक्तिहरूको जीवन मृत्यु चाहिँ सिंहको खोर होइन प्रियहरू, त्यो चाहिँ हाम्रो निम्ति गवाई हुन्छ कि खास। हालेलुया। विशाल गुरुङलाई पनि त्यस्तै समस्यामा लिएर गएको दुष्टले, धेरै दुःख दिएको, तर त्यो आज गवाई भनेको छ। हालेलुया। अनि मृत्युले घेरेको परिस्थितिलाई पनि परमेश्वरले तपाईँको जीवनलाई आशिषमा बदल्न सक्नुहुन्छ। परमेश्वरको उपस्थितिले तपाईँलाई फेरि पनि त्यो मृत्युको मुखबाट तानेर निकाल्नुहुन्छ। हालेलुया। त्यही कारणले जीवनको वचनलाई पक्रिन सुरु गर्नुहोस् आजदेखि। हुन त हामीले पक्रिरहेको छौँ, तर बेसरी भन्नुहोस् त, बेसरी पक्रिने, दह्रोसँग पक्रिने। हालेलुया। त्यहाँ के भएको छ त थाहा छ प्रियहरू? दानियलको त्यो षड्यन्त्र, जुन व्यक्तिहरूले दानियललाई सिंहको खोरमा हालेको थिए नि, के भएको छ? जीवनको वचनलाई जब तपाईँ र म पक्रिएर जिउन सुरु गऱ्यो भने परमप्रभुले तपाईँको शत्रुहरूलाई नै षड्यन्त्र जति तपाईँलाई खाडलमा हाल्न खोजेको छ नि, उनीहरूलाई चाहिँ उल्टाइदिनुहुन्छ। थाहा छ त्यो भनेको के हो? दानियलको शत्रुहरू चाहिँ के भयो? दानियल चाहिँ बाहिर निकाल्यो, उनीहरूलाई चाहिँ भित्र हाल्यो। हालेलुया। परमप्रभु परमेश्वरको वचनमा जिउनेहरूको लागि जति पनि शत्रुले तपाईँको विरुद्धमा योजना किन नबनाउनु, आफूले खनेको खान्डामा उही आफै पर्छ, तर तपाईँलाई परमेश्वर उठाएर ल्याउनुहुन्छ। हालेलुया। सिंहको खोरले तपाईँलाई कहिले पनि नष्ट गर्न सक्दैन। कुनै पनि रोग, डाक्टरले के भनेको छ, परिस्थितिले के भनेको छ, क्यान्सल गर्नुहोस् आजदेखि। हालेलुया। जीवनको वचन चाहिँ तपाईँसँग छ, जीवनको वचन मसँग छ भन्नुहोस्। तपाईँको रोगबाट परमेश्वरले तपाईँलाई शक्तिशाली गवाई तयार गरिदिनुहुन्छ। तपाईँको समस्यालाई निकालेर परमेश्वरले तपाईँलाई गवाईको रूपमा खडा गर्दै हुनुहुन्छ, ताकि दुनियाँले यो देखुन् परमप्रभु परमेश्वर महान परमेश्वर हुनुहुन्छ। हालेलुया। म उत्साह दिन चाहन्छु मण्डली, आज परिस्थितिहरू, रोगहरू सिंहको खोर जस्तै मृत्युले घेरिएको लाग्न सक्छ, तर जीवनको वचनलाई आजदेखि के गर्ने? बेसरी पक्रिने। जति हल्लाउन खोज्छ, डुबाउन खोज्छ, लडाउन खोज्छ, यो वचनलाई पक्रिएर सुरु गर्नुहोस्। संसारले उपहास गर्न सक्छ, विरोध गर्न सक्छ, निन्दा गर्न सक्छ, सताउन सक्छ, के के हुने नहुने कुरा गर्न सक्छ, तर त्यो खोरभित्र परमेश्वर तपाईँसँग उभिनुहुन्छ। हालेलुया। परमप्रभु तपाईँसँग उभिनुहुन्छ। जहाँ सिंहको खोर भन्नुहोस् त, जहाँ सिंहको खोर, जहाँ सिंहको खोर, त्यहाँ परमेश्वरको उपस्थिति। जहाँ परमेश्वरको उपस्थिति त्यहाँ शत्रुको दुर्गति। हालेलुया। सिंहको खोरमा बस्दै गर्दाखेरि शत्रुले हामीले जित्यौँ जस्तो लाग्छ होला। याद राख्नुहोस् प्रियहरू, शत्रुले जित्दैन। परिस्थिति यस्तो बन्ला, तपाईँ सिंहको खोरभित्र हुनुहुन्छ जस्तो लाग्छ होला, बाहिर शत्रुहरू हाँसिरहेको, ताली बजाएको जस्तो लाग्छ होला। जब परमेश्वरको उपस्थिति तपाईँको जीवनमा आउँछ, शत्रुहरू भित्र हुन्छ, तपाईँ बाहिर ताली बजाउनुहुन्छ। हालेलुया। ओ परमेश्वरले हरेक समयलाई उल्टाउन सक्नुहुन्छ प्रियहरू, किनभने तपाईँ परमेश्वरको काखमा सुरक्षित हुनुहुन्छ। हालेलुया। तपाईँलाई कुनै पनि मृत्युको, पातालको, नरकको फाटाहरू तपाईँमाथि विजय हुन सक्दै छैन, किनभने दण्ड र न्याय चाहिँ परमप्रभुबाट आउँछ। अनि तपाईँ र म चाहिँ उहाँका सन्तान हौँ, उहाँका छोराछोरी हौँ। हामीमाथि उहाँले दण्ड ल्याउनुहुन्न, विजय ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यही कारणले गर्दा आज म उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई पक्रिन सुरु गर्नुहोस्। बेसरी पक्रिने भनेको पढ्ने, मनन गर्ने, जीवनमा जिउने। हालेलुया। पालना गर्ने, जतै जाँदाखेरि नै बाइबल बोक्ने, प्रार्थना गर्ने, वचन कण्ठ गर्ने, हिँड्ने, वचनमा जिउने, विश्वास गर्ने। हालेलुया। अनि वचनमा रमाउने विश्वासीहरू हामी हुनुपर्छ, किनभने यो वचन धेरैले च्यात्यो, धेरैले जलायो, धेरैले नष्ट गर्न खोज्यो। आज संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तक बाइबल हो। हालेलुया। सबैभन्दा बढी पढिने पुस्तक बाइबल हो, अनि सबैभन्दा पुरानो इतिहास बोकेको पुस्तक बाइबल हो। हालेलुया। अब हेर्नुहोस् के भयो भन्दाखेरि दानियल अन्तमा, दानियल 6 अध्यायको 25 देखि तपाईँले घरमा गएर हेर्नुहोस् है, म पढिदिनेछु। त्यहाँ के को छ, तब राजा दाराले जब दानियल सिंहको खोरबाट निकाल्यो, शत्रुहरूलाई चाहिँ सिंहको खोरमा हालियो, उनीहरू मरे त्यो भित्र। त्यसपछि राजा दावाले, के अरे दारा भन्ने राजाले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई पत्र लेखेका छन्। के भनेका छन् भन्दाखेरि, तिमीहरूलाई कल्याण होस्, म यो आदेश जारी गर्छु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त्य हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ, बचाउनुहुन्छ। उहाँ स्वर्गमा पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ। यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो। हालेलुया। शत्रुले उसलाई सिंहको खोरमा हालेर मार्न खोजेको थियो, तर दानियलको परमेश्वरलाई सबैको अगाडि घुँडा टेक्न बाध्य तुल्यायो। हालेलुया। राजाले पनि घुँडा टेक्यो। भनेको छ दानियलको परमेश्वरलाई हामीले अब के गर्नुपर्छ अरे? मान्नुपर्छ, आदर गर्नुपर्छ। किनभने दानियलको परमेश्वर चाहिँ जिउँदो परमेश्वर। हालेलुया, सर्वशक्तिमान परमेश्वर। अनि दानियलको चाहिँ उन्नति भयो। प्रियहरू, आज उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई पक्रिएर जिउन सुरु गर्नुहोस्। बेसरी तपाईँको जीवनमा उन्नतिले तपाईँलाई कहिले पनि छोड्ने छैन। हालेलुया। विजयले कहिले पनि छोड्ने छैन। चङ्गाइले, छुटकाराले तपाईँलाई सधैँभरि घेरेर राख्दछ। शत्रुले जतिसुकै ठुलो सिंहको खोरमा तपाईँलाई किन नहाल्नु, शत्रु खोरभित्र, तपाईँ बाहिर। हालेलुया। परमप्रभुको स्तुति होस्। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो सबैजना आफ्नो स्थानबाट उठ्नेछौँ अनि म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। हालेलुया। हुन्छ, हालेलुया। हरिया सेठेले खोरो। यो वचनलाई युट्युबमा आउँछ, युट्युबमा फेरि एकचोटि हेर्नुहोस् यो हप्ता है, अनि मनन गर्नुहोस्। यो वचनमा चाहिँ शक्ति छ। हालेलुया। वचनमा चङ्गाइ छ। हुन्छ, म यहाँहरूको लागि प्रार्थना गर्न चाहन्छु।